दुई तिहाईको सरकार छ, तैपनि केही गरेकै छैन। वडा समिति पनि त्यही सरकारको, प्रधानमन्त्री पनि त्यही सरकारको, अर्थमन्त्री पनि त्यही सरकारको। कोही नेता घरमा आएर आश्वासन दिन आउनु भएको छ, तपाईँहरूको प्रोसेसमा छ, तपाईँहरूको काम हुँदैछ भने नपत्याउनु होला, कुनै पनि प्रोसेस भएको छैन, केही काम भएको छैन। अहिलेसम्म यहाँको मुआब्जा दिनलाई यहाँ सरकारले व्यक्तिको जग्गा एक हिसाबले लुटेर राखिएको स्थान हो यो। यसको मुआब्जा दिनलाई कुनै पनि प्रोसेस भएको छैन। यसको लागि चाँडै होस् भन्ने अब शुभकामना मात्रै दिन सकिन्छ। किन भन्दाखेरि अब अहिले दुई तिहाईको सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। गृहमन्त्री आफ्नै, प्रधानमन्त्री आफ्नै, अर्थमन्त्री आफ्नै, पैसा आफ्नै, स्रोत साधन आफ्नै, सबै आफ्नै।
सत्य कुरा भन्दै र जनताको कमसेकम आँखा खोल्ने काम बालेन शाहले गर्यो। जुन हिसाबले बालेन शाहले आफ्नो प्रस्तुति दिए नि, त्यो चाहिँ बाहुबली बालेन टाइपको थियो के, त्यो चाहिँ सल्युट गर्न लायक थियो र जनतालाई कमसेकम उनले साँचो कुरा चाहिँ जनतालाई बताइदियो।
मैले लुटेर खाने। अहिले देशैभरि जुन महोत्सवको मौसम, जसमा आज काठमाडौँको विशेष ठाउँ कोटेश्वरको महोत्सवमा जुन तिनकुनेको फिल्डमा भएको कार्यक्रममा बालेन शाह, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह उपस्थित भएर मजाले सम्बोधन गर्नुभयो, जसमा त्यो जग्गा अहिलेसम्म फिर्ता आएको छैन, सरकारले नै खाइरहेको छ भनेर उहाँले आरोप लगाउनुभयो। त्यहाँका अध्यक्ष पनि एमालेका, अहिलेको सरकार पनि दुई तिहाईको सरकार, चाह्यो भने सकिन्छ, सबै थोक हुँदाहुँदै किन नगर्ने, तर शुभकामना दिन सकिन्छ, तर हुँदैन हुन चाहिँ जनतालाई आएर आँखामा छारो हार्न भन्नुभएको होला, तर त्यो केही काम भएको छैन। उहाँले भनिदिएपछि त्यहाँ सबैको ओठमुख सुकेको छ। बालेन शाहले त नराम्रै झपारे, के लाग्छ यो विषयमा, त्यहाँको जग्गाको विषय के हो?
अब योभन्दा अगाडि सिंहदरबारको वैद्यखानाको कार्यक्रममा जाँदा पनि उनले के भने भन्दा, सिंहदरबारको वैद्यखाना हेरे हुन्छ कि देशको अवस्था के छ भन्ने कुरा हेर्नुहोस्। अब कहाँ कहाँ के के कुन कुन चिज राम्रो नराम्रो के छ भन्ने कुरा सिंहदरबार वैद्यखाना हेरे हुन्छ भनेर उनले त्यहाँ भनिसके पछाडि र त्यस पछाडि मेलम्चीको उदाहरण दिँदै सित्तैमा आएको पानी जनताले किनेर खाछ त मेलम्ची कसरी डुब्यो, सरकारको हस्पिटल कसरी डुब्यो भनेर उहाँले त्यति बेला पनि प्रश्न गर्नुभयो। अब अहिले पनि उहाँले जुन ठाउँमा कार्यक्रम भइरहेको छ कोटेश्वर महोत्सव, त्यहीँ उपस्थिति भएर के भनिदिनु भन्दा त्यो तिनकुने एरियाको जग्गा त्यो राज्यले हडपेको जग्गा हो, मुआब्जा दिन्छु भनेर, तर त्यसको मुआब्जा एक सुका पनि कसैले पाएको छैन आजसम्म। हेर्नुहोस् है, हो बालेन शाहको चाहिँ उमेरभन्दा बढी भइसक्यो त्यो जग्गा हडपेको, तर आजसम्म पनि एक रुपियाँ मुआब्जा पाएको छैन।
त्यो उहाँले भन्नुभयो आज।
तर भन्छन् के भन्दा जनप्रतिनिधि कि एमाले कि काङ्ग्रेस के हुन्छ त्यहाँबाट जित्ने। हेर्नुहोस्, अब अहिले सरकार पनि काङ्ग्रेस र एमालेकै छ, प्रधानमन्त्री एमालेको छ, काङ्ग्रेसको गृहमन्त्री छ, एमालेकै अर्थमन्त्री छ, मुख्यमन्त्री पनि यिनीहरूकै छ, काङ्ग्रेस एमालेकै छ। अनि तपाईँहरूलाई आश्वासन दिएका होलान् तपाईँहरूले मुआब्जा पाउनुहुन्छ होला भनेर, तर कहीँ कतै चाहिँ तपाईँको सिङ्गो पनि भाँचिएको छैन, प्रोसेस अगाडि पनि बढाएको छैन। भनिसके पछाडि हेर्नुहोस् त, त्यत्रो माहौल भइरहेको थियो, रौनक भइरहेको थियो, तर उनले त्यहाँ गएर सत्य कुरा बताइदिए। यहाँ त नेताको काम के छ भन्दा आश्वासन मात्र बाँड्ने हो। हुन त सरकार दुई तिहाईको छ, तर यिनीहरूले केही गर्दैनन् भनेर भनिसके पछाडि उनले सत्य कुरा बोल्दै नि, कमसेकम जनतामा के भयो भन्दा अब बालेन शाहलाई नै अगाडि लाएर चाहिँ जनता सिंहदरबार छिर्नुपर्ने अवस्था भयो।
यो महोत्सवै खल्लो होला जस्तो देखियो त्यहाँ त।
हेर्नुहोस्, किन सिंहदरबार र बालुवाटार संसद भवनले त आजबाट होइन क्या 46 सालदेखि नै जनतालाई झुक्याउँदै आयो र त्यो झुक्क्याइरहेको परिणामस्वरूप आज बालेन शाहले चाहिँ तिम्रा नेताहरूले तिमीलाई यसरी यसरी झुक्याइरहेछन् है भनेर पढाउँदै पर्ने स्थिति आयो। हेर्नुहोस्, जहाँ उहाँ जानुहुन्छ त्यहाँ त्यहाँ उहाँले पढाउँदै जानुपर्ने, तिम्रो नेताले यहाँ बिगार्यो, त्यहाँ बिगार्यो, त्यहाँ बिगार्यो भनेर पढाउँदै जाने स्थिति आयो। भनिसके पछाडि अब यसले के देखाउँछ भन्दा पुरानो नेताहरू फेल भए, पुरानो नेतृत्व फेलर भए, अब आश जगाउने भनेको नयाँ नेतृत्व हो। त्यसको निमित्त युवा पुस्ताले चाहिँ तपाईँको चाहिँ जो चाहिँ काम कारबाहीमा पनि हार्ड एन्ड फास्ट ढङ्गले लाग्न सक्छन्, त्यो पुस्ताले चाहिँ सरकारको नेतृत्व गर्न पर्यो। त्यस कारणले गर्दा आज कोटेश्वरको त्यो महोत्सवमा जुन हिसाबले बालेन शाहले आफ्नो प्रस्तुति दिए नि, त्यो चाहिँ बाहुबली बालेन टाइपको थियो क्या, त्यो चाहिँ सल्युट गर्न लायक थियो र जनतालाई कमसेकम उनले साँचो कुरा चाहिँ जनतालाई बताइदियो।
मैले लुटेर खानेको भरोसा नगर्नु भनेर जनतालाई एकदम भावुक बनाइदिए।
अब हेर्नुहोस्, अब आजसम्म देखेको त्यही हो। हेर्नुहोस्, होइन भने प्राइभेट सेक्टर सबै राम्रो हुने, अर्बौँ अर्ब कमाउने, सरकारी चाहिँ उद्योग धन्दा कल कारखाना सबै डुब्ने, यो के हेरी भएको त? अनि लुटेर नखाएको भए हिजो चाहिँ तपाईँको राष्ट्रिय राजनीतिमा आउँदाखेरि चाहिँ तपाईँको चाहिँ बिहान बेलुका खान नपाउनेहरूले बिहान खाए बेलुका के खाउँ, बिहान बेलुका खाए के बिहान के खाउँ भन्नेहरूले आज कसरी चाहिँ त यत्रो महल बङ्गलोमा बस्न सक्ने हैसियतको भयो त? त्यसै गर्दा बालेन शाह जुन चाहिँ कार्यक्रममा जान्छन् त्यहाँ त्यो कार्यक्रमको विषयवस्तु राम्ररी बुझेर अनि त्यही अनुसारको उनले चाहिँ प्रतिक्रिया दिन्छन्। त्यही अनुरूप चाहिँ आज नेताहरूले गरेको कुकर्म, उहाँहरूले चाहिँ तपाईँको चाहिँ गरेको भ्रष्टाचार, यी सबै कुराहरू चाहिँ पारदर्शी छ्याङ छ्याङ्दै भइसके पछाडि उनले सत्य कुरा भन्दै र जनताको कमसेकम आँखा खोल्ने काम बालेन शाहले गर्यो। भोलि उनलाई पनि यही चाहिँ तपाईँको चाहिँ आइब लाग्न सक्छ। ऊ कुलमान घिसिङलाई चाहिँ तपाईँको चाहिँ जेल हाल्ने कुरा गरिसके। हेर्नुहोस्, तिनै पार्टीका नेताहरूले टेलिभिजनमा गएर चाहिँ अब कुलमान घिसिङले पनि ढिलो चाँडो जेलको यात्रा भन्न थालिसके। हेर्नुहोस्, भनिसके पछाडि त नयाँ नयाँ नमिल्ने हो भने त जति बेला पनि चाहिँ तपाईँको एक्ला एक्लै गरेर त सिद्ध्याउन सक्ने भयो नि त। पाँचजना मिल्यो भने पो एउटा शक्ति हुन्छ त। नयाँ पनि कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल यी पाँचजना मिल्न सके पो एउटा शक्ति बन्छ, रवि लामिछाने। तर उहाँहरू नै मिल्न सक्नु भएन भने त यत्रो दुई तिहाईको चाहिँ शक्तिले उहाँहरूलाई त ह्यामरिङ गर्छ, एक्ला एक्लै त सिद्ध्याउँछ। त्यस कारणले गर्दाखेरि नयाँ शक्ति मिल्नुपर्ने आवश्यकता छ। जसरी चाहिँ तपाईँको चाहिँ अहिले नेपाली काङ्ग्रेसका नेताहरू पनि बोल्न थाले, यो त भारी पर्छ भनेर राजनीतिक विश्लेषकहरूले पनि त्यो भार थेग्न सक्छ एमाले काङ्ग्रेसले। रवि लामिछाने निर्दोष साबित भएर चाहिँ त्यहाँ टाइगर अभि जिन्दा है टाइपले हिरासतबाट छुटेर आएर 77 जिल्ला घुमे भने एमाले काङ्ग्रेसले त्यो भार थेग्न सक्छ कि देश छोडेर भाग्नुपर्छ? त्यस कारणले गर्दा हो त्यो परिस्थिति पनि अहिले नै मूल्याङ्कन गर्नुपर्छ।
अब मिलन पाण्डे लगायतका नेताहरू, पूर्व चाहिँ साझा पार्टीका नेताहरू, यस्ता विभिन्न व्यक्तिहरू भेट्न खोज्ने, बालेन शाहलाई पनि भेट्न खोज्ने किसिमको एक्सर्साइज र यो कुराले सफल हुने सम्भावना कस्तो देखिन्छ? कुलमान घिसिङदेखि लिएर सारा व्यक्तित्वहरूको कुरा छ अबको चुनावमा, त्यो सम्भावना हुनुपर्छ अथवा हुन सक्ने कुरामा यसमा माओवादी प्रचण्डको रोल, बाबुराम भट्टराईको रोल पनि होला, हुनसक्छ नि यसमा, होइन?
होइन, म के देख्छु भन्दा बाध्यात्मक परिस्थिति आउँछ। बाध्यात्मक परिस्थिति कस्तो आउँछ भन्दा एक्ला एक्लै जुत्दाखेरि सबै ठाउँमा आउँछ। 84को निर्वाचनमा, किन भन्दा अस्तिको निर्वाचनमा पनि देखियो नि, नेता एमालेको भोट हाल्न पर्ने रूपमा। ल हेर्नुहोस्, रुकुम पूर्वमा देखिएन उपनिर्वाचनमा, स्थानीय तहबाट झल्को आइसक्यो। त्यसले गर्दा 84को निर्वाचनमा उहाँहरूले चाहिँ आफ्ना जो जो चाहिँ तपाईँको चाहिँ काण्डहरू छ त्यो लुकाउनुको निमित्त पनि जे पर्ला पर्ला शेरबहादुरजी भनेर चाहिँ तपाईँको चाहिँ एमाले र काङ्ग्रेसले झन्डा गाँसेर चुनाव लड्न सक्छन्। त्यति बेला बाध्यात्मक स्थिति आउँछ कि रवि र बालेन, गोपी हमाल र हर्क साम्पाङ, कुलमान घिसिङ एउटै कितामा आउनुपर्छ, होइन भने 165 नै निर्वाचन क्षेत्रबाट चाहिँ तपाईँको हार बेहोर्नु पर्ने हुनसक्छ। किन भन्दा ठुलो शक्ति दुईवटा मिलिसके पछाडि त धेरै गाह्रो पर्छ नि। हो त्यसै त्यो बाध्यात्मक परिस्थिति म देखिरहेको छु र त्यो दिन चाहिँ नचाहँदा उहाँले नचाहँदा नचाहँदै पनि हामीले नै उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ एक ठाउँमा ल्याउने, जनताले नै उहाँहरूलाई एक ठाउँमा ल्याउने त्यो बाध्यात्मक परिस्थिति हुन्छ। त्यस कारण मैले के भनिरहेको छु भन्दा तपाईँहरूको एजेन्डा, भिजन, मिसनको सन्दर्भमा सबै कुरा ठ्याक्कै फिट हुन्छ भन्ने मलाई लाग्दैन, फिट नहुन सक्छ। तर देश बचाउने कुरा, देश समृद्धको चाहिँ बनाउने कुरा, अन्यायको विरुद्ध लड्ने कुरा, भ्रष्टाचारको विरुद्ध लड्ने कुराको सन्दर्भमा त तपाईँहरूको चाहिँ नयाँहरू सबैको के छ भन्दा एउटै मत छ नि, साझा मत छ नि। अनि साझा मत यो बिन्दुमा छ भने अनि तपाईँहरू मिल्न नसक्नुको कारण चाहिँ के त? त्यस कारणले गर्दाखेरि नयाँलाई नमिल्नको निमित्त अथवा एक्ला एक्लै हिँड्ने छुट कुनै हालतमा छैन, कुनै हालतमा छैन। जनताले च्याप्पै समातेर चाहिँ तपाईँको मिल्न चाहिँ तपाईँको चाहिँ त्यो बाध्यात्मक परिस्थिति बनाइहाल्छन्। हेर्नुहोस्, त्यो नयाँलाई चाहिँ त्यो गरेको भन्दा अब जनता अब योभन्दा बढी निराश हुने, योभन्दा बढी चाहिँ तपाईँको चाहिँ फ्रस्ट्रेट हुने ठाउँ छैन क्या। अस्तिको दिन नेपालको इतिहासमा पहिलो रेकर्ड भएछ, तपाईँले हेर्नुभयो होला न्युजमा कि एकै दिन 84,256 जनाले देश छोड्यो। एकै दिन हेर्नुहोस् 84,256 जनाले छोड्यो भनिसके पछाडि अनि अब हेर्नुहोस् यो देश के हुँदैछ, कतातिर जाँदैछ हेर्नुहोस्। अब यो परिस्थितिको पनि मूल्याङ्कन गर्न सक्दैनन् नयाँले पनि, नयाँ पनि आफ्नै चाहिँ तपाईँको चाहिँ लिडरसिपमा लाग्छन्। फलानाभन्दा त म पो भन्ने त्यो अहमता हुन्छ भने त फेरि हामी चाहिँ तपाईँको चाहिँ जनतामा निराश हुन्छ। फेरि जनता के गर्छन् भन्दा तिनै चाहिँ तपाईँको चाहिँ ब्रह्मा विष्णु महेश्वर सबै चोरै चोर भन्ने, फेरि पुरानोलाई त्यही भोट दिने होइन, फेरि उनीहरूलाई नै चाहिँ तपाईँको खाना दिने, लाइसेन्स दिने, त्योभन्दा अरू हुँदैन। त्यस कारणले गर्दाखेरि नयाँलाई नमिल्ने छुट छैन, नयाँ मिल्नै पर्छ।
र नयाँ मिल्यो भने मात्रै चाहिँ तपाईँको चाहिँ जनतामा एक किसिमको चाहिँ उभार पनि आउँछ, एक किसिमको सेन्टिमेन्ट पनि हुन्छ। त्यो भयो भने सिङ्गो मुलुक चाहिँ ले पुरानोलाई बहिष्कार गरेर नयाँको नेतृत्वमा मुलुक जान्छ। त्यति बेलाबाट के हुन्छ भन्दा महेन्द्रले सुरु गरेको नेपालको विकासवादी क्रान्ति अनि बल्ल सुरु हुन्छ।
अब यतापट्टि अन्तिममा छौँ हामीले। हजुरले भने जस्तै प्रधानमन्त्रीको भारत भ्रमणदेखि लिएर आरजु भारतबाट आउनु अनि यहाँ नेपाली काङ्ग्रेस र एमालेको सरकारलाई जोखिममा पर्ने कुरादेखि लिएर सारा कुराहरू विश्लेषण भए। साँच्चै प्रधानमन्त्री ओलीले भने जस्तै भारत भ्रमण हुने निश्चित भएन अब होइन? उहाँले त भनिसक्नुभयो कि यो बारेमा अहिले कुरा नगरौँ। डाक्टर आरजुले पनि यो विषयमा खासै केही कुरा भएन भन्ने कुरासहित आइसकेपछि भारतले नेपाललाई हेर्ने दृष्टिकोण कहाँ पुग्यो?
अब आरजु राणालाई भारतले चासो नदिनु, केपी ओलीलाई भारतले रातो झन्डा देखाइदिनु, अनि ज्ञानेन्द्र शाहलाई चाहिँ भारतले हरियो झन्डा देखाउनु। उनी अहिले भारतमै छन्। तपाईँ हामीले भर्खर सामाजिक सञ्जालमा देख्यौँ, बिहारतिर कता एउटा सैलुनमा, सामान्य सैलुनमा चाहिँ उनले कपाल काटिरहेको त्यो दृश्य पनि देखियो। भनिसके पछाडि जनताको लोकप्रियता राजाप्रति गयो। हेर्नुहोस्, उनी सामान्य सैलुनमा पनि गएर कपाल काट्न सक्ने हैसियतका भए, तर नेतालाई सामान्य सैलुनमा त परे जाओस्, बानेश्वरको चोकमा एक मिनट ठिङ्ग उभिएर बस्न सक्ने हैसियत पनि भएन। हेर्नुहोस्, जनतालाई हेरेर यसो हात हल्लाएर सुरक्षाकर्मी बिना चाहिँ नेताले एक मिनट पनि बानेश्वर चोकमा बस्ने हैसियत भएन भनिसके पछाडि अब यसले के सङ्केत गर्छ यो त जनताले बुझिसक्या होला। र मलाई जहाँसम्म लाग्छ कुनै दिन यस्तो दिन पनि आउन सक्छ जुन दिन तपाईँ हामी बेलुका सुतिरहँदाखेरि राष्ट्रपति चाहिँ तपाईँको चाहिँ सेरेमोनियल भएको देश, गणतन्त्रको देश, र भोलि बिहान उठ्दाखेरि चाहिँ कल्चरल किङको रूपमा चाहिँ राजाले शिरपेच लाएर बसेको त्यो दिन देखियो भने पनि अचम्म नमान्नु हुन्छ।
त्यो अभ्यास अहिले भारतमा भएको हुनसक्छ।
अब म के देख्छु भन्दा दुई तिनवटा कुराले, एउटा अहिले पनि भारतले नेपालको राजालाई हिन्दू सम्राट मानिरहेछ। योगी आदित्यनाथले पटक पटक भन्नुभएको छ नेपालमा हिन्दू राष्ट्रको कुरा, राजाको कुराको सन्दर्भमा। त्यस पछाडि अब मोडल के हो, कसो हो, कसरी बढ्छ मलाई थाहा छैन त्यो, तर साङ्केतिक रूपमा देखाएको हो के देखाएको हो। अस्ति भुटानको राजा नेपाल भएर फेरि भुटान गए, हेर्नु त्यसले पनि के अर्थ राखे होला। र नेपालको राजनीतिक दल, त्यसमाथि पनि नेपाली काङ्ग्रेसको सभापतिको चाहिँ श्रीमती आरजु राणा देउवालाई पहिलोपटक जाँदाखेरि मोदीले त्यो रातो कार्पेट, यसपालि जाँदाखेरि रातो झन्डा। हेर्नुहोस्, जतिखेर पनि आउने पाहुना पनि सोधेर जानुपर्छ नि, जतिखेर पनि गइदिने। त्यस कारणले गर्दाखेरि अब दलप्रतिको वितृष्णा, बरु हिजोकै चाहिँ तपाईँको चाहिँ पशुपतिनाथको देश हो, कमसेकम हाम्रो सांस्कृतिक सम्बन्ध छ, रोटीबेटीको सम्बन्ध छ, धार्मिक सम्बन्ध छ, होइन? हिजो चाहिँ तपाईँको राजा हटेको पनि काङ्ग्रेस आएको पालामा हो, मोदीको चाहिँ आइसकेको त होइन। त्यस कारणले गर्दाखेरि केही पुनर्विचार हुन सक्ने सम्भावना म देख्छु। किन भन्दा छिमेकीलाई आफ्नो छिमेकी यतिको कङ्गाल र यतिको चाहिँ तपाईँको चाहिँ यो राजनीतिक हिसाबले पनि यो व्यतिथि, यो चाहिँ तपाईँको चाहिँ जनतामा फ्रस्ट्रेसन, यो चाहिँ तपाईँको चाहिँ मुलुक चलाउन नसकेको, एउटा कहीँ कतै पनि के देशलाई बनाउन पर्छ भन्ने भिजनै नभएको नेता हुँदा त छिमेकीलाई पनि अलिकति चाहिँ तपाईँको चाहिँ दुःख लाग्छ होला। चीन त्यत्रो मुलुक छ, 150 करोड जनसङ्ख्या छ, यता भारतमा 150 करोड जनसङ्ख्या छ, विकासको हिसाबले दुईवटा मुलुक प्रतिस्पर्धामा छ, तर त्यही दुईवटा मुलुकको बिचमा पनि हाम्रो यत्रो मुलुक छ, हामी चाहिँ विनाशको हिसाबले प्रतिस्पर्धामा छौँ। हेर्नुहोस्, उनीहरू विकासको हिसाबले, हामी विनाशको हिसाबले प्रतिस्पर्धामा छौँ। कुन पार्टीको सरकार नेतृत्वमा पुग्छ र कसले कति खाने भन्ने मात्रै छ क्या यहाँ त, कति खाने प्रतिस्पर्धा, खाने चाहिँ प्रतिस्पर्धा, अनि आफ्नो हिसाब किताब मिलाउने प्रतिस्पर्धा, करोड हान्ने, अरब हान्ने, करोडको त अब खाँदैन यिनीहरूले, अरब र खरबमा गइसक्यो, अरब खाने कि खरब खाने, नेपाली भुइँमा खाने कि विदेशी भुइँमा खाने हो।
प्रतिस्पर्धा।
हिजो मात्रै एउटा न्युज पढ्दै थिएँ मैले, यो चाहिँ तपाईँ विकल पौडेलवाला काण्ड, त्यो के के काण्ड, टेरामक्स सिङ्गापुरमा घुस खाएको चाहिँ फाइल झिकाउनु, ल हेर्नुहोस् त, हुँदा हुँदै नेपालका ब्युरोक्राट नेताहरूले सिङ्गापुरमा घुस खाएको फाइल अब सिङ्गापुरबाट झिकाउनु पर्ने भयो। हेर्नुहोस्, सीसीटीभी फुटेज झिकाउनु पर्ने हो कि फाइल झिकाउनु पर्ने हो, सिङ्गापुरतिरबाट झिकाउनु पर्ने भयो। अनि हामीलाई चाहिँ यी फटाहरूले के भन्दै भन्दा देशलाई सिङ्गापुर बनाउँछु भन्दै, आखिरी सिङ्गापुरमा गएर चाहिँ घुस खान्छौँ भनेर रहेछ के, तर सिङ्गापुर बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भनेर भन्दै आज स्विजरल्यान्ड सिङ्गापुर कुन अवस्थामा छ, नेपाल कहाँ पुगिसक्यो, तिनै चाहिँ तपाईँको चाहिँ राजनीतिक विमानहरूलाई अझै पनि हामी नेता मानिरहेछौँ, अझै पनि हामी तिनीहरूकै कार्यकर्ता बनेर हिँडिरहेछौँ, अझै पनि चाहिँ तपाईँको चाहिँ हामी तिनीहरूकै चाहिँ तपाईँको चाहिँ पछुलोको बनेर हिँडिरहेछौँ। त्यस कारणले गर्दाखेरि यो देशमा चाहिँ तपाईँको चाहिँ कमैया प्रथाको उन्मूलन भयो, तर राजनीतिक कमैयाहरूको उन्मूलन भएन। हलिया प्रथाको उन्मूलन भयो, तर राजनीतिक हलियाहरूको उन्मूलन भएन के। त्यस कारणले गर्दाखेरि यो राजनीतिक कमैया र राजनीतिक हली, यो लम्पट, यो चाहिँ तपाईँको यिनको उन्मुक्ति हुनैपर्छ। त्यसको निमित्त पनि नयाँ शक्ति आउनपर्छ।
यतापट्टि भारत
अब यसमा अब यो भारत भ्रमणको कुरामा पनि के हो भन्दा मैले चाहिँ अब भोइरो भोइरो सुनेको कतिको सत्य असत्य के हो, गगन थापा पनि यति बेला सडक मार्ग हुँदै भारत भन्ने कुरा पनि आइरहेछ है।
गएको भन्ने कुरा फोटो पनि देखिन्छ, कस्तो हो त्यो थाहा भएन।
हो, त्यो के हो कसो हो होइन, सामाजिक सञ्जालमा छ, त्यसको चाहिँ आधिकारिकता छैन होइन। अब फोटो हेर्दाखेरि यो जाडो महिनाको फोटो हो जस्तो लाग्दैन, फेरि सर्टमा मात्र देखिन्छन्। त्यस कारणले गर्दाखेरि त्यो आधिकारिक के हो कसो हो, तर राजा चाहिँ गएको चाहिँ कन्फर्म हो। हेर्नुहोस्, भारत गएको र चाहिँ तपाईँको चाहिँ योगी आदित्यनाथले राम्रै सम्मान गरेको त्यो कन्फर्म हो। अब जो गए पनि तपाईँ मान्नुहोस् न, जो गए पनि मैले तपाईँसँग अन्तर्वार्ता भनेको थिएँ होला कि यसपालि प्रधानमन्त्रीज्यूको भारत चाहिँ म भ्रमण हुन मुस्किल छ
त्यसले गर्दा यो सरकारमा टक्राव हुने सम्भावना हुन्छ,
हो। अब हेर्नुहोस्, अब चाहिँ यो हुन नहुने हो। हाम्रो देशको प्रधानमन्त्री कुनै देश नजाँदैमा सरकार ढल्ने कुरा हुन नहुने हो वास्तवमा। हेर्नुहोस्, तर उहाँहरूले नै आयात गरेको प्रभाव परेको होइन के, हस्तक्षेप आयात गर्नुहुन्छ उहाँहरूले।
तर त्यो प्रभाव पर्छ यहाँ।
हेर्नुहोस्, कहिले उत्तरबाट, कहिले दक्षिणबाट, कहिले पश्चिमबाट, लौ न हामीलाई हस्तक्षेप गरिदियो, लौ न उहाँको पालो पुग्यो, मेरो पालो अब बनाइदियो। त्यही त यो हस्तक्षेप आयात गर्ने जो हाम्रो नेताहरूको परम्परा छ, यो चाहिँ दुःखद छ। यो चाहिँ हुनै नहुने कुरो जो उहाँहरूले गर्नुभएको छ। त्यस कारणले गर्दा उहाँहरूलाई भित्र के लाग्छ भन्दा कतै मेरो सरकार ढल्ने त होइन, त्यो आशंका हुन्छ। र अहिले प्रधानमन्त्रीजीको काम पनि त्यही छ। फेरि हेर्नुहोस्, उहाँ भनिरहनुहुन्छ यो सरकार ढल्दैन ढल्दैन ढल्दैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि ठिकै छ, प्रधानमन्त्रीको जिउमा सरस्वती के अरे मुखमा सरस्वतीको बास होस्, यो सरकार नढलोस्, 5 वर्ष चलोस्, समृद्ध चाहिँ तपाईँ यात्रा तय गरोस्, त्यो हाम्रो कामना हो। तर खुट्टी देखे चाल पाएँ भने जस्तो खुट्टी देख्दाखेरि चाहिँ यो सरकारले पनि चाहिँ तपाईँको चाहिँ विकासको गति लेला, नेताको मती फेरिएला, गति र मती सबै भएको नेता चाहिँ सरकारमा त्यो नेतृत्वमा पुग्ला भन्ने चाहिँ त्यो आश गर्ने ठाउँ चाहिँ छैन।
सरकारको आयु झन् छोडिदिन्छ अब।
अब यो भन्यो भने त प्रधानमन्त्रीलाई रिस उठ्छ। हेर्नुहोस्, उहाँले अस्ति भनि पनि सक्नु भएको छ, खालि सरकार ढल्ने भनेर सराप्या सरापै छन् हामीलाई, त्यस कारण झिँगाको सरापले डिँगा मर्दैन भनिसक्यो उनले। त्यस कारण गर्दाखेरि नमरोस्, झिँगाको सरापले डिँगा नमरोस् पनि, उहाँको सरकार टिकोस्। तर उहाँहरूले नै आयात गरे हस्तक्षेप हो। यसको चाहिँ तपाईँको सम्पूर्ण चले पनि उहाँहरूले राम्रो गर्नु भएर चले भन्ने ठहर हुन्छ, बिग्रे पनि उहाँहरूले बिग्रेको कारणले गर्दा सरकार ढले भन्ने ठहर हुन्छ। त्यसमा यसमा हामीले बढी किन बोल्नु बेकार, ढले पनि न तपाईँ हामीलाई के हुनु, न चाहिँ तपाईँको चाहिँ अगाडि बढे पनि न तपाईँ हामीलाई के हुनु। हेर्नु के हो, तर सङ्कटमा परेको कुरा चाहिँ सत्य।
सङ्कटमा चाहिँ परेको छ,
विरोधी जति सबैलाई सम्पत्ति शुद्धिकरण भन्दै थन्क्याउँदै गर्ने, यो त पोलिटिकल टेरोरिजम भनेर नेपाली काङ्ग्रेसकै वरिष्ठ नेता शेखर कोइरालाले भन्नुभयो। आज नेपाली काङ्ग्रेसकै नेता इमान्दार नेताको रूपमा चिनिनु भएको छ चन्द्र भण्डारीले समेत सामाजिक सञ्जालमा लेखेर यसरी नै सम्पत्ति शुद्धिकरणको मुद्दा सरकारी वकिलले लाउँदै जाने हो भने कुन चाहिँ नेता बत्ला, हेर्नुहोस् ख्याल गर भनेर उनले चेतावनी दिइसके।
ख्याल गर।
भनिसके पछाडि लामो समयसम्म राजनीति गरेको नेपाली काङ्ग्रेसमा इमानको राजनीति गरेको मृत्यु जितेर आएको व्यक्ति हो चन्द्र भण्डारी भनेको, मृत्यु जितेर आएको व्यक्ति हो नि, आफै जलनमा परेर। अब उनले असत्य बोल्नु पर्ने आवश्यकता त छैन। अब मृत्युको मुखमा मृत्यु देखेर आएको मान्छेले अनि उनले समेत मुख फोर्न थालिसके कि यसरी प्रतिशोध नगर है, यो त कानुन अलि बढ्तै प्रयोग गर्यो तिमीहरूले भनेर हिजो उनले भने पनि आज स्ट्याटस पनि लेखे। यस्तो चाहिँ तपाईँ अति गर्न पाइन्छ, अत्याचार गर्न पाइन्छ भनिसके पछाडि त्यति मात्रै होइन, अरू अरू पनि चाहिँ तपाईँको चाहिँ बौद्धिक व्यक्तिहरूले अहिले अन्तर्वार्ता दिएर बोल्न थालिसक्यो। हेर्नुहोस्, अब यहाँ त के छ भन्दा एमाले भित्रकोले पनि बोल्न थाले चाहिँ देखिरहेको छौँ हामी। केही चाहिँ एमालेका चाहिँ तपाईँको चाहिँ नेताहरूले पनि बोलिरहनु भएको छ, प्रकाश के रोकाए समथिङ के उहाँले बोलिरहनु भएको छ। काङ्ग्रेसभित्र त बाक्लै भयो अहिले पङ्क्ति, हेर्नुहोस् बोल्ने। अरू अरू दलभित्र पनि चाहिँ तपाईँको चाहिँ बाक्लै पङ्क्ति भयो। हुँदा हुँदा चाहिँ नयाँ शक्तिहरू पनि अब एक ठाउँमा आउने हिसाबले गए।
विवेकशील चाहिँ तपाईँको पार्टीको मिलन पाण्डे पनि भेट्न जानुभयो। हेर्नुहोस्,
आन्तरिक कुराहरू भइरहेछन् यहाँ होइन, अनेक
हो, त्यस कारणले गर्दाखेरि यो सबै कुराहरू हेर्दाखेरि यो घटनाक्रमले के देखायो भन्दा राजनीति प्रतिशोध भन्ने कुरा जो मैले डे फर्स्टदेखि भनेको थिएँ त्यो 100% पुष्टि गर्यो।
सबैले लागू गर्ने कुरा आयो होइन,
100% पुष्टि गर्यो यी घटनाहरूले। हेर्नुहोस्, किन भन्दा पहिलो कुरो त एउटा पार्टीको सभापति भइसक्यो मान्छे न देश छोडेर भाग्नु, हेर्नुहोस् होइन, भोलि चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री हुने मान्छे, हेर्नुहोस्, उप प्रधानमन्त्री भइसके पछाडि हुने अब भनेको प्रधानमन्त्री त हो नि, मन्त्रीमा झर्छ र राज्य मन्त्रीमा झर्छ र हो छँदैछ।
जनता साथ पनि छँदैछ।
त्यस कारणले गर्दा देशको प्रधानमन्त्रीको निमित्त चाहिँ क्यान्डिडेट भनेर चाहिँ दावेदार गरेको बसेको व्यक्ति देश छोडेर भाग्छ र उनलाई चाहिँ जिल्ला जिल्ला घुमाउनु परेको। अनि पोखरैबाट अनुसन्धान गरेर 24 दिनमा केही नभेटे पछाडि पोखरैमा अनुसन्धान गरेर उनलाई साधारण तारिकमा रिहा गरेर चाहिँ अरू जिल्लाको फाइल झिकाएर अनुसन्धान गर्न मिल्ने व्यवस्था रहेछ। जुन कुरा त तपाईँहरू जस्तै चाहिँ पत्रकारसँग पूर्व एआइजी चाहिँ विश्वराज पोखरेलले भनिरहनु भएको छ, यो किन गरे हो यस्तो, यो त दुःख दिने मनसाय नै देखियो। अरू अरू चाहिँ तपाईँले हिल चाहिँ डिआइजीहरूको अन्तर्वार्ता लिनुभयो, उहाँहरूले पनि त्यही भन्नुभएको छ, यो त नियतमै शङ्का भयो, यो त अति नै भयो, अत्याचार भयो। त्यस कारणले गर्दाखेरि यी सबै घटनाक्रमहरूले के देखाउँछ भने यो राजनीतिक प्रतिशोध हो। अब यो राजनीतिक प्रतिशोध हुँदाहुँदै पनि अब कानुनी पाटोमा गयो, कार्यपालिकाबाट अब न्यायपालिकामा गयो। अब हामीले यसै हुन्छ यसै गर्नुहोस् भनेर दबाब दिन मिल्दैन। अब सम्मानित अदालतले, सम्मानित श्रीमानले हेर्नुहोस् अब के गर्ने हो भन्दा विवेक प्रयोग गर्ने हो। कानुन छँदैछ, कानुनलाई पनि हेर्ने हो, विवेक पनि प्रयोग गर्ने हो। हेर्नुहोस्, अनि जनताको के छ, जनताको माग, त्यसलाई पनि सम्बोधन गर्ने हो। यी सबै कुरा गरेर चाहिँ श्रीमानले चाहिँ तपाईँको निर्णय गर्नुपर्छ। हेर्नुहोस्, त्यहाँ राजनीतिक रङ कहीँ कतैबाट पनि चाहिँ घुस्न हुँदैन हो। यो चाहिँ जनताको खबरदारी छ। अब यो खबरदारीमा अब सम्मानित अदालतले जे निर्णय गर्छ त्यो निर्णयलाई चाहिँ तपाईँको शिरोधार्य गर्नुपर्छ। र मलाई जहाँसम्म लाग्छ आजसम्मको रवि लामिछानेज्यूको त्यो कन्फिडेन्स क्या, मैले कन्फिडेन्स हेरेको क्या, हेर्नुहोस् फिजिकल्ली एकदम फिट कन्फिडेन्स छ क्या, मैले कहीँ कतै एक रुपियाँ पनि अपचलन गरेको छैन व्यक्ति स्वयं उपस्थित भएर। तर प्रतिवेदनले पनि त्यही भन्यो, उहाँले कहीँ पनि उपस्थित भएर लिएको छैन भन्ने कुरा त आयो। त्यस कारणले गर्दाखेरि चाहिँ अब मलाई जहाँसम्म लाग्छ आज उहाँको बयान सकिन्छ र आज शुक्रबार भयो, भोलि शनिबार अथवा आजै अथवा चाहिँ आइतबार चाहिँ उनको विषयमा चाहिँ एउटा फैसला आउँछ, नेपाली जनता उत्साहित हुने फैसला आउँछ भन्ने लाग्छ।
तर सम्पत्ति शुद्धिकरणले अगाडि बढाउने हो कि त भन्ने कुरा गर्दा गर्दै यी नेताहरूको प्रतिक्रिया आइरहेछन्, विभिन्न जिल्ला घुमाउने तयारी पनि भन्ने कुरा आइरहेछन्। यो सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणले चाहिँ अहिलेको सत्ता अथवा राजनीतिक प्रतिशोधै हो भने के यो जोखिममा छ?
अब हेर्नुहोस्, सम्पत्ति शुद्धिकरणै भन्ने हो भने यो सङ्घीय संसदमा चाहिँ भएका सांसदहरू 95% चाहिँ तपाईँको जेलको बास हुन्छ। हेर्नुहोस्, कसले देखाउन सक्छ सम्पत्ति? म अहिले बुझ्दैछु होइन, सहकारीको पैसा ल्याएर हस्पिटलमा लगानी गरेर रहेछ विभिन्न हस्पिटलमा। यिनै अहिले सत्ताभित्रका दलका नेताहरूले त्यो पाउने हो कि नपाउने हो? सहकारीको पैसा ल्याएर प्लटिङ गरेर रहेछ, सहकारीको पैसा ल्याएर हाउसिङमा हालेको छ। हेर्नुहोस्, त्यो पाइन्छ? कहाँ पाइन्छ त्यो? सहकारीको पैसा ल्याएर अर्को टेलिभिजनमा नै हालेको छ, सहकारीको पैसा अर्को एयरलाइन्समा छ, सहकारीको पैसा अर्को मिडिया नेटवर्कमा छ। हेर्नुहोस्, अनि त्यति मात्रै हो, यिनै 12 भाइहरूको पनि सम्पत्ति शुद्धिकरण गरौँ त कसले चाहिँ तपाईँको चाहिँ लिगल पैसा भनेर देखाउन सक्छ? हामीलाई थाहा छैन स्वेट सेट कहाँ कहाँ खाएको छन्, केबल कार के हो, क्यासिनो के हो, नाइट क्लब के हो, राम्रा राम्रा कलेजमा के हो, कसलाई थाहा छैन। होटलहरूमा तारे होटलमा कसको हो, कसलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि यहाँ सम्पत्ति शुद्धिकरण साँच्चै चाहिँ तपाईँको चाहिँ न्यायिक ढङ्गले गर्ने हो भने छाना नाना र खानाकै व्यवस्था नभएको मान्छेमा चाहिँ सम्पत्ति शुद्धिकरण लागू हुँदैन, होइन भने अरू सबैलाई सम्पत्ति शुद्धिकरणको चाहिँ तपाईँको चाहिँ ले डाम छ। हेर्नुहोस्, किन भन्दा जस्तो तपाईँ भन्नु न, तपाईँकै पनि त चाहिँ यो मिडियाको वार्षिक करोडको चाहिँ तपाईँको चाहिँ कारोबार हुन्छ। अब हेर्नुहोस्, त्यो भयो भने तपाईँले कमसेकम कर तिर्नु भएको छ, लिगल हो यो। हेर्नुहोस्, बकाइदा युट्युबलाई तिर्नु भएको छ, राज्यलाई तिर्नु भएको छ, हरेक वर्ष चाहिँ तपाईँको चाहिँ नवीकरण गर्नुहुन्छ, अडिट रिपोर्ट पेस गर्नुभएको छ, तलबको चाहिँ स्केल देखाउनु भएको छ। तर ठुला मिडिया भन्नेहरूको जसले दसैँकै बेलामा तलब रोक्यो आफ्ना चाहिँ कामदारहरूको, तिनले सम्पत्ति सबै चाहिँ तपाईँको चाहिँ अडिट रिपोर्टदेखि लिएर सबै त्यहाँ प्रस्तुत गरेका छन् त, त्यो सकेका छन्।
कति वर्षको अडिट रिपोर्ट बाँकी छ? प्रेस काउन्सिलमा छ कि छैन दर्ता उहाँहरू? हेर्नुहोस्, अध्यावधिक छ कि छैन? कि उहाँहरूले चाहिँ जे गरे नै हुने हो? त्यस कारणले गर्दाखेरि यहाँ सम्पत्ति शुद्धिकरणकै डन्डा लाउने हो भने, सबैलाई छान्ने हो भने रवि लामिछानेलाई त तिमीहरूले सबै चाहिँ तपाईँको चेक गर, गर्न पर्ने सबै चेक गर क्या, अहिले नै क्लिन बनाइदेऊ क्या, गर्न पर्ने के के छ अब बाँकी नराखे क्या, सबै चेक गर।
अब चर्चा रहिरहेको छ बिचमा भीमरावलको प्रकरण सँगसँगै रवि लामिछानेको भइरहेको कुरा हो, सहकारी ठगी प्रकरण, सम्पत्ति शुद्धिकरण भन्ने कुरामा विभिन्न नेताहरूले आफ्नो प्रतिक्रिया दिइरहेका छन्। काङ्ग्रेसका नेता, एमालेका नेता, सबै पार्टीका नेताहरूले रवि लामिछानेलाई यसरी जिल्ला जिल्ला घुमाएर सम्पत्ति शुद्धिकरणको नाममा यसो गर्नु भनेको आफ्नै टाउकोमा बन्चरो हान्नु हो भन्ने किसिमको चन्द्र भण्डारीले पनि कुरा गरे। आज दोस्रो दिनको बयान थुन्सेको बहसको लागि सुरु भइरहेछ, मध्य समयमा पुगेको छ। उनले आफ्ना बयानहरू मजाले निर्धक्कका साथ दिइरहेछन्। कान्छा न्यायाधीश राईजीसँग भन्ने कुरा आइ नै राखेको छ। के लाग्छ अब यो विभिन्न नेताहरूको प्रतिक्रियाहरू, भेटघाटका कुराहरू हेर्ने हो र रवि लामिछानेको करिब करिब अन्तिम अवस्थाको छ, थुन्सेको बहस सुरु हुन पुग्ने बेलाको अवस्था हेर्ने हो भने के लाग्छ हजुरले? धेरै विश्लेषण गरिसकियो, यहाँबाट सुरु गरौँ।
अब यो विषयमा हामीले डे फर्स्टदेखि नै बहस गर्दै आइरहेका छौँ होइन। र पछिल्लो समयमा जुन हिसाबले राज्यले प्रतिशोध साध्यो, उनलाई 5वटा जिल्ला घुमायो, 5वटा जिल्ला घुमाउँदा पनि उनको बयानमा कुनै परिवर्तन आएन। कहिले मध्यरातमा कुदाउने, कहिले उडाउने, यो जे जे गरे पनि उनी आजसम्म गलेनन्। यो सत्तापक्षको डिजाइन थियो उनलाई गलाउने र पुराना दलदेखि जस्तै चाहिँ तपाईँको चाहिँ सम्झौतामा ल्याउने, तर उनी गल्दा पनि गलेनन् र उनी सम्झौतामा पनि आएनन्। त्यसको परिणामको रूपमा चाहिँ अब अहिले कार्यपालिका अन्तर्गतको प्रहरीको अनुसन्धान सकिसके पछाडि न्यायपालिकामा यो बहसमा गएको छ र हिजो र आज, हिजो 3 घन्टा, आज पनि रवि लामिछानेको बयान लिने काम भइरहेको छ। र उहाँले पटक पटक के भन्नुभएको छ बयानमा भन्दा बाहिर आएको कुरो छ कि मैले सूर्यदर्शन सहकारी देखेको पनि छैन श्रीमान, मैले ऋण लिने कुरा कसरी हुन्छ? पहिला त सूर्यदर्शन सहकारीमा पाइला टेक्नु पर्यो नि ऋण लिनलाई। दोस्रो कुरा, मेरो यो नेपालको अधिराज्यभित्र कहीँ पनि कुनै पनि सहकारीमा खाता छैन, अनि मैले कसरी चाहिँ तपाईँको चाहिँ ऋण लिएको कुरा हुन्छ? त्यसकारण श्रीमान तपाईँले जुन जुन प्रश्न म माथि गरिरहनु भएको छ यो प्रश्न चाहिँ जीबी राईलाई सोध्नुपर्ने प्रश्न हो, रवि लामिछानेलाई सोध्नुपर्ने प्रश्न होइन। यो प्रश्न जीबी राईलाई सोध्न पर्ने थियो, सहकारीको पैसा किन टेलिभिजनमा ल्यायो भनेर। त्यस कारणले गर्दा उहाँले स्ट्रङली आफ्नो चाहिँ बयान दिइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि वरिष्ठ अधिवक्ता, पूर्व महान्यायाधिवक्ताहरूले समेत के भनेका छन् भन्दा यो मुद्दा फितलो छ भनिरहेछन्। रवि लामिछानेमाथि जुन किसिमको मुद्दा अहिले हालिएको छ यो फितलो छ आफै। किन फितलो छ भन्दा म तपाईँलाई 3वटा आधारमा पुष्टि गरिदिन्छु यो कुरा। नम्बर 1 फितलो हुनुको कारण सहकारी, सूर्यदर्शन सहकारी नै नदेखेको मान्छेले कसरी ऋण लियो? सहकारीको चाहिँ कार्यालयमा पाइलै चाहिँ तपाईँको नटेकेको मान्छेले कसरी ऋण लियो? अनि सहकारीबाट ऋणै लिएको छैन भने कसरी उसलाई सम्पत्ति शुद्धिकरण लाउनु मिल्छ? अनि सहकारी र सम्पत्ति शुद्धिकरणको मुद्दै लाउनु मिल्दैन भने अनि कसरी सङ्गठित अपराध हुन्छ? त्यस कारणले गर्दा रवि लामिछाने मिस्टर क्लिन छन्। उनी चाहिँ देशकै कान्छो न्यायाधीश नीतिज राई जो अहिले चाहिँ बयान लिनुभएको छ, उहाँले नै चाहिँ तपाईँको चाहिँ यी सबै कुरा मर्म बुझिसके पछाडि अनुसन्धान गर्नुपर्ने मान्छे त जीबी राई पो रहेछ, समाउनु पर्ने मान्छे त जीबी राई पो रहेछ भन्ने हिसाबले रवि लामिछानेज्यूले क्लिन चिट पाउनुहुन्छ। उहाँ चाहिँ सामान्य तारिकमा चाहिँ रिहा हुनुहुन्छ।
अब यो अवस्था हजुरले भनिराख्दाखेरि अदालती कुरा हेरौँ निर्णय के कसो हुन्छ, तर हिजो पनि अब विभिन्न प्राडा सङ्ग्रौलाहरू जस्ता व्यक्तिले पनि यो मुद्दा फितलो हो अवस्थाहरू सारा होइन, हाम्रो भीमार्जुन आचार्यले पनि यस कुरालाई गरेको कुरा, अब काङ्ग्रेसका भ्याटन नेताहरू, इमान्दार भनिएका नेताहरूले, डाक्टर भण्डारीहरूले भनेका कुराहरू र अरू व्यक्तिहरूको कुरा सुन्ने हो भने इतिहासमा यो र नेपालको इतिहासमा कानुन सम्मत यसरी गर्नु उपयुक्त छैन पनि भनेका छन्। तर अब अदालती कुरामा यो कुराको बहस गर्ने नगर्ने हाम्रो कुरा हो। तर यसरी भनिराख्दाखेरि र हजुर पनि यो भन्ने हिसाबले गर्दा राजनीतिक प्रतिशोध जोडिएको छ। रवि लामिछाने निस्केर आयो भने हामीसँगैको अन्तर्वार्तामा पुरञ्जन आचार्य जबकि नेपाली काङ्ग्रेसको अत्यन्तै बौद्धिक व्यक्ति, भित्री व्यक्ति भन्नुहुन्छ, तर उहाँले निष्पक्ष कुरा गर्नुहुन्छ, आयो भने एमाले काङ्ग्रेसले थेग्न सक्दैन भनिसक्नु उहाँले नै भनेको कुरा
अब हेर्नुहोस्, तपाईँलाई यो कुरामा पनि डे फर्स्टदेखि म एक्लै थिएँ जसले राजनीति परिषद भनिरहेको थियो, तपाईँ यो मान्नुहुन्छ नि?
म एक्लै थिएँ। त्यस पछाडि बिस्तारै मान्छे जोडिन थाले, घटनाक्रमहरूले मान्छेलाई जोडिन बाध्य बनायो। मध्यरातमा उठाएर ल्याइसकेपछि झन् मान्छे चाहिँ जोडिन थाले, ओहो यो त अचम्मै भयो, यो त उनीमाथि चाहिँ तपाईँको अत्याचारै भयो। त्यस पछाडि सांसद पद निलम्बन गर्ने कुरा गर्यो। त्यस पछाडि झन् चाहिँ कानुनविदहरू संविधानविदहरू सबै बोल्न थाले,